कलकत्ताको रोड है यो चाहिँ बस्तीपट्टि रहेछ। यो पछाडि चाहिँ डुङ्गा छ क्या, फेरि समुद्र जस्तै भनेको थिएँ नि त मैले, यही पछाडि हो क्या। यहाँ चाहिँ बस्ने ट्रकको फादरहरूको घर हो यो चाहिँ। यसकै साइडमा स्कुल छ त्यहाँ चाहिँ। यो चाहिँ चर्च परमेश्वरी ट्याक्क हाम्रो प्रभु सबले ढोकढाक गरौँ है यहीँबाट। यहाँ चाहिँ घन्टी हो, उयो घन्टी चाहिँ ट्याक्क बजेपछि चाहिँ चर्च चाहिँ सुरु हुन्छ। लो ठुलो छ कि यस्तो प्रकारको मूर्तिहरू। यहाँ ठुलो क्रुस छ, यो चाहिँ दामी हो कि। यो क्रुस भने चाहिँ परमेश्वरको बनाएको होइन मूर्ति। कलकत्ताको सबभन्दा ठुलो चर्च चाहिँ यही हो क्या, मान्नै पर्छ यो चर्चलाई। ढोगौँ है सबले यहीँबाट आशिष पाउनुहुन्छ सब। यहाँ यस्तो यहाँ जान मिल्छ कि मिल्दैन मलाई थाहा छैन। यहाँ चाहिँ आइदिएँ म जगबाट, अब अघि हातले हालिरहेको थिएँ मैले। यस्तो तरिकाले चाहिँ पानी हाल्नुपर्ने हुन्छ यहाँ। हेलो एन्ड नमस्ते सबैजना, सन्चै आरामै हुन्छ होला। म पनि सन्चै आरामै छु। मेरो भ्लगमा चाहिँ सबैजनालाई स्वागत छ। मेरो यो थोरै नदेखा कति भयो होला है तपाईँहरूले, कहाँ देख्न पाउँछ यहाँ कामको बिजी बिजी छु। आज कहाँ छु भने कलकत्ता छु। कलकत्ता भन्ने ठाउँमा लभली घाम लाग्यो हेर्नु न, त्यहाँ केही देखाएन। फेरि क्यामेरा यो कतिले छैन नि त, एन्ड्रोइडमा घाम देखायो नि यस्तो टल्किन्छ, तर त्यसरी देखाउनु मन लाग्दैन मलाई घामतिर। कलकत्ता भन्ने ठाउँमा चाहिँ तपाईँहरूले नाम त सुन्नु नै भयो होला, नेपालबाट कहिले गयो होला सोचिरहनु भयो होला होइन। म चाहिँ आएको चाहिँ यहाँ 2-3 दिन भइसक्यो, काम परेर आएको। त्यो काम चाहिँ म पछि भन्ने छु, अर्को 3-4 दिनपछि भन्ने छु होइन। काम परेर आएको, के काम हो कस्तो हो। अब मेरो भिडियो चाहिँ कन्टिन्यू ब्याक टु ब्याक हुन्छ, अब चाहिँ डेली आउँछ। अब हेर्नु होला यहाँ कलकत्तामा के कस्तो हो, कहाँ छु भने यहाँ कलकत्ता चर्चबाटै आयो, चर्चबाट यहाँ फादरकोमा बसेर स्टे गरेँ। अब 2 दिनपछि फेरि नेपाल फर्किनेवाला छु म। यस्तो छ यहाँको भाइब्स, कलकत्ता पछाडिको भाइब्स देखाउँछ है तपाईँहरूलाई। पछाडिको भाइब कस्तो छ नि, दामी आयो क्या फेरि पछाडिकै लभली चुच्चो चुच्चो घर जस्तै देख्नु भयो होला। यो चाहिँ घर होइन है, यो चाहिँ चर्च हो, क्रिस्चियन धर्मको चर्च। ट्याक्क चर्च चाहिँ यहाँ ठुलो हो क्या। चर्चकै फेरि यतापट्टि साइडमा स्कुल देख्न सक्नुहुन्छ है। लभली खालको यहाँ ठुलो बिल्डिङ। म तपाईँहरूलाई यो बिल्डिङ स्कुलको बारेमा देखाउँछु है त, यहाँ कस्तो है। तल बच्चाहरूलाई खेल्ने प्लेग्राउन्ड यो चाहिँ होइन, यस्तो दामी हो, एकदम ठुलो हो। यहाँनिर क्याम्पसदेखि लिएर पुरै छ क्या यहाँ बच्चाहरूको ट्याक्क के के बनाएको चित्रहरू देखाउँछु तपाईँहरूलाई। आमा खतरा। यो चाहिँ के हो यो भन्ने कुरा, पानी जान्छ जस्तो लाग्यो योबाट। यस्तो यस्तो चिजहरू छ यहाँनिर चाहिँ। म्यानेजर हेर्नु होला, मलाई त यो बारेमा थाहा छैन, थाहा भएहरूलाई चाहिँ अलि यसो कमेन्ट नै गर्नु होला, थाहा नभएहरूले पनि थाहा हुन्छ है, मलाई पनि थाहा हुन्छ। चर्चको चाहिँ यहाँ यस्तो छ क्या, यस्तो तरिकाले बनायो यहाँ चाहिँ, दामी हो क्या। फेरि क्रिसमसको बेला हुन्छ त यो चाहिँ अहिले सानो छ, यो चाहिँ ठुलो हुन्छ, अनि त्यहाँबाट दामी हुन्छ पछि ठुलो भएपछि। यहाँ चाहिँ तर एउटा के खतरा लाग्यो भने मलाई यहाँको यो हुन्छ नि त बच्चाहरूको यस्तो क्या, ट्याक्क उ त्यो माथि क्या, त्यो माथिनिर खतरा प्लेग्राउन्ड छ, तर त्यो जान मिल्छ कि मिल्दैन मलाई थाहा छैन। अहिले म सोध्छु, जान मिल्यो भने तपाईँहरूलाई देखाउँछु पुरै। पहिला चाहिँ चर्चको बारेमा देखाउँछु है त तपाईँहरूलाई के कस्तो धर्म, क्रिस्चियन धर्मले त थाहा नै होला यो के हो भनेर। हाम्रो परमेश्वरी ट्याक्क हाम्रो प्रभु सबले ढोकढाक गरौँ है यहीँबाट ट्याक्क। अनि हाम्रो चाहिँ के कस्तो भने चरा नि उड्यो, उयो छ नि उयो, यो चाहिँ घन्टी हो क्या। ट्याक्क बिहान बिहान 6-7 बजीतिर घन्टी बज्ने रहेछ आफै, अटोमेटिकली रहेछ क्या। यहाँ चाहिँ घन्टी हो, उयो घन्टी चाहिँ ट्याक्क बजेपछि चाहिँ चर्च चाहिँ सुरु हुन्छ अरे। चर्चको फादरहरू चाहिँ कहाँ जानु लाग्यो, कहाँ जानु लाग्यो रहेछ होइन। यो चाहिँ कलकत्ताको तपाईँहरूलाई बोर्ड देखाउँछु यो नाम होइन, Saint Mary church school pillar father Calcutta, देख्नुभयो होला नि। फादरहरू चाहिँ बाइक साइक लिएर टक्क कहाँ जानु लाग्यो त्यो मलाई पनि थाहा छैन, काम होला होइन। यो कलकत्तामा चाहिँ कस्तो हुन्छ भने यहाँ भिडभाड धेरै, ब्रिज, यहाँको ब्रिज सबले थाहा होला, समुद्रको छेउमा हो यो कलकत्ताको रोड है। यो चाहिँ बस्तीपट्टि रहेछ। यो पछाडि चाहिँ डुङ्गा छ क्या, फेरि समुद्र जस्तै भनेको थिएँ नि त मैले, यही पछाडि हो क्या समुद्र जस्तो डुङ्गा यहाँ ठुल्ठुलो होइन। उ त्यो नि, उ त्यो देख्नुभयो होला नि टावर, त्यो चाहिँ डुङ्गा हो क्या। यी साइकल बढी चल्छ यहाँतिर, साइकल यस्तो ट्रकहरू, पहेँलो गाडी हुन्छ नि, पहेँलो गाडी झन् ओभरै चल्छ क्या यहाँतिर। यहाँतिर फेरि डर हुन्छ यहाँको मान्छेहरूको होइन, यी कस्तो कस्तो खाले मान्छे हुन्छ क्या यहाँ त्यहाँको। कलकत्ताको बसहरू है त्यो चाहिँ, कलकत्ताको बसहरू अजिब अजिबको है। चर्च चाहिँ एकदमै ठुलो छ क्या यहाँ। आमा कलकत्ताको यहीँ गेटबाट भित्र छिर्नुपर्छ है। ल ट्याक्क हामी चाहिँ अब आज चाहिँ यो चर्चभित्रको भ्यू देखाउँछु तपाईँहरूलाई। अर्को भ्लगमा चाहिँ कलकत्ता टु नेपाल कसरी जाने भन्ने देखाउँछु है त तपाईँहरूलाई अर्को दिनमा चाहिँ। यहाँ चाहिँ बस्ने टक्क फादरहरूको घर हो यो चाहिँ। यसकै साइडमा स्कुल छ त्यहाँ चाहिँ। यो चाहिँ चर्च खतरा छ यहाँ। यो ट्याक्क यस्तो बिरुवाहरूमा चाहिँ पानी हाल्नको लागि पानी थापिरहेको छ होइन। पानी सानी चट्ट हाल्नुपर्ने हुन्छ, यिनीहरूमा मिलाएर पानी हाल्नुपर्ने हुन्छ। च्याट्ट यस्तो तरिकाले चाहिँ पानी हाल्नुपर्ने हुन्छ। म चाहिँ यहाँ थाप्दै पास गरिरहेको छु है। च्याट्ट च्याट्ट यसरी पानी बोक्दै होइन, टक्क यहाँ बिरुवामा हाल्नुपर्ने हुन्छ जगबाट। अब अघि हातले हालिरहेको थिएँ मैले। यस्तो तरिकाले चाहिँ पानी हाल्नुपर्ने हुन्छ यहाँ। धेरै नै हाल्यो भने यो मर्दो रहेछ। ट्याक्क यस्तो गर्ने, यहाँ फुलमा नि हाल्दिनँ। अब यसरी पानी हालेपछि त बिरुवालाई नि खानु पऱ्यो, मान्छेले मात्रै खाएर भएन, बिरुवालाई पनि दिनु पऱ्यो। यस्तो मान्छेले जस्तो खानासाना खाने भए कहाँ पुग्थ्यो। ओहो, धेरै हाल्नु हुँदैन। इस उतासम्म उताबाट हालिदिएँ। ट्याक्कै यहाँबाट यस्तो गर्ने, सर यस्तो यस्तो, ए च्याट्टै उतासम्म हाल्नुपर्ने हुन्छ। Good morning, have a next day. हिजो चाहिँ बिरुवामा पानी हाल्दा हाल्दै रात परिसकेको थियो होइन, अनि भिडियो नि गर्न पाएन। आज चाहिँ बिहानको भाइब्स यस्तो दामी देख्छ बिहानमा चाहिँ चर्च दामी हो कि माथि आमा कस्तो दामी देखाएको दिउँसोमा। हिजो बेलुकामा त खासै राम्रो देखाएको थिएन नि त, घन्टीहरू चर्चहरू यी उतै घन्टी चाहिँ ट्याङ ट्याङ बजिरहेको थियो कि मैले गर्नै भ्याएन क्या। ट्याक्कै यस्तो यहाँको एक्सप्लोर गर्छु है। यो चर्चमा चाहिँ कलकत्ता है, कलकत्ता ठाउँ। इस ट्याक्क यहाँ फोटोसोटो छ। अनि यहाँ मन्दिरमा जस्तो क्या, यहाँ प्रभु येशू धर्म हुन्छ नि त क्रिस्चियनको यो चाहिँ। ट्याक्कै यहाँ यस्तो, यहाँ जान मिल्छ कि मिल्दैन मलाई थाहा छैन। यहाँ चाहिँ आइदिएँ म। ट्याक्कै यो खुल्ला खुल्ला भए भित्रको खतरा थियो भने भित्रको देखाउनु हुन्थ्यो। यहाँनिर ट्याक्क बत्ती सती छ। ठुलै छ यहाँको, कलकत्ताको सबभन्दा ठुलो अरे क्या यो। गेट नि लगाइदिउँ, कसले खुल्ला गरेछ बाहिर देखाउँछ त एकचोटि तपाईँहरूलाई। यहाँ चाहिँ पाले बस्छ यहाँको सेक्युरिटी गार्ड होइन, गेटको हेरचाह गर्ने। ट्याक्कै यस्तो कारहरू चाहिँ ओभर चल्ने रहेछ क्या यहाँतिर। हेर त कुकुर, आमा टक्लै टक्ला। यो त दामी छ त कुकुर त। ओ my God, यहाँ चाहिँ यस्तो यस्तो छ क्या गाडीहरू। बाहिरबाट चाहिँ यस्तो देख्छ है। हिजो रातिमा देखाएँ, आज चाहिँ दिउँसोमा हो नि त, बिहान बिहान भइसक्यो। यहाँ चाहिँ पठाउ सठाउ ओभरै चल्ने रहेछ कलकत्ता भन्ने ठाउँमा नि। उ त्यो माथिको देखायो नि, त्यो चाहिँ डुङ्गा हो क्या, एकदम ठुलो हो क्या त्यो। तपाईँहरूलाई चाहिँ के देखाउँछु भने यो चर्चभित्रको यस्तो खतरा खतरा यीशुको मूर्तिहरू बनाएको छ होइन। कहाँबाट हो भित्रबाट लक छ क्या, भित्र लक गरेर ए खोल्यो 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 खोल्यो। यस्तो दामी छ होइन यहाँ। एकछिनै फ्ल्यासै बाल्न पर्ने हुन्छ। यस्तो चर्चको होल चाहिँ यहाँ चाहिँ ट्याक्क मान्छेहरू बसेर चर्च मूर्ति देखाउँछ है तपाईँहरूलाई। माता मरियमको मूर्ति यहाँ ठुलो होइन यो। टक्क यहाँ गरेर चाहिँ चर्च सुरु गर्छ। आमा कम ठुलो छ यहाँ मूर्ति, लोड ठुलो छ कि यस्तो यस्तो मूर्ति छ खतरा होइन, के भनौँ। ट्याक्क यहाँ ट्याक्क यहाँनिर चाहिँ फादर बस्नुहुन्छ, ट्याक्क भजनहरू गर्नुहुन्छ यहाँबाट सञ्चालन। टक्कै यहाँ ठुलो क्रुस छ, यो चाहिँ दामी हो कि। यो क्रुस भने चाहिँ परमेश्वरको बनाएको होइन मूर्ति। ठुलो ठुलो छ क्या, चर्च चाहिँ एकदमै ठुलो छ यहाँबाट, यो देख्न सक्नुहुन्छ। टक्क यहाँबाट भजन गरेर टक्क फादर चाहिँ यतापट्टि बस्ने हो। टक्क मान्छेहरू चाहिँ कुर्सीहरू सब सुविधा छ कि यहाँ चाहिँ। लो ठुलो हो नि त, देख्नुभयो होला नि। वाउ कस्तो दामी है। यत्तिको चाहिँ हुनुपर्छ चर्च भने चाहिँ, यत्तिको नभई त हुँदै हुँदैन नि। यत्रो चर्च भने यो कलकत्ताको सबभन्दा ठुलो चर्च हो यो चाहिँ। कलकत्ताको सबभन्दा ठुलो चर्च चाहिँ यही हो क्या, मान्नै पर्छ यो चर्चलाई। ढोगौँ है सबले, यहीँबाट आशिष पाउनुहुन्छ सबले।
सो यहाँ कलकत्ताको चर्च हेरिहाल्नु नै भयो होला होइन, कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, हल्का मिठो कमेन्ट छोडिदिनु होला, यसै गरी माया गरिरहनु होला। अब ब्याक टु ब्याक भिडियो सधैँ आइरहन्छ। अब ब्याक टु ब्याक किनकि मैले नहाले धेरै भयो नि त, नहालेको भिडियो बनाउन नपाएको धेरै भइसक्यो यहाँ कामको प्रब्लमले होइन। अब चाहिँ ब्याक टु ब्याक खतरा आउँछ भिडियो, सबले यसै गरी साथ सपोर्ट गर्नु होला, माया गर्नु होला। कस्ता दामी देखायो क्या, यसै गरी माया गर्नु होला। अब यतिभन्दा आज बिदा हुन चाहन्छु, हस् त, बाई बाई।